यो मान्छेलाई खाइरहनु पर्छ 5 5 मिनटमा, अनि म कसरी तन्दुरुस्त र रिङ्गटा लाएर लडौँला जस्तो भएको थियो। म नै हो के कमजोर भनेको चाहिँ म नै हो क्या। अनि हेर न, खुर्सानी त पहेँलो पहेँलो भएछ त, के भन्छौ?
बाई बाई खुर्सानी।
So hello, namaste and welcome back to Shivan's family vlog. This is me, your dear Sabi Rimal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। म चाहिँ बिहानको चिया पिउँदैछु है। हिजोको दिन चाहिँ मेरो एकदमै गाह्रो बित्यो कि, अत्याधिक गाह्रो बित्यो होइन। त्यही भएर चाहिँ मैले चाहिँ हजुरहरूलाई के भन्छु भने खाना पनि अलि लिमिटमा खानुहोस् क्या। हुन त तपाईँहरू त लिमिटमा खानुहुन्छ, म नै हो क्या कमजोर भनेको चाहिँ म नै हो क्या। अलिकति मिठो खानेकुरा देखेपछि त होइन, मलाई चाहिँ यतिसम्म पच्छ भन्ने कुराको पनि हेक्का हुँदैन है। ए जति पनि खाइदिने क्या, किनभने म स्टोन मेरो चाहिँ पत्थरीको चाहिँ पित्तथलीको पत्थरीको अपरेसन भइसक्यो क्या, अलरेडी अपरेसन भइसक्यो। त्यो भइसकेपछि चाहिँ अलिकति डाइजेस्ट गर्न चाहिँ मुस्किलै पर्छ होइन।
अब हामी खोलेर खाने, अब हामी खोलेर खाने।
नर्मल लाइफमा नर्मली पनि त अब अत्याधिक आवश्यकताभन्दा बढी खायो भने त डाइजेस्ट गर्न समस्या परिहाल्छ नि, हो कि होइन भन्नु त। सो सानो कालु गोथु के गरिरहेछौ?
हामी अम नम नम खेलेको, अम नम नम खेले है भाइ।
सो म चाहिँ अब तपाईँहरूलाई भनिदिइहालौँ, देखाइदिइहालौँ।
चाट चाट
चिया पिउँदैछौँ बिहानको, यतिको चिया चाहिँ पिउनुपर्छ क्या। फेरि अब जति नै गाह्रो साह्रो भए पनि चिया पिइसकेपछि चाहिँ दिनभरि फ्रेस हुन्छ, रिफ्रेस हुन्छ होइन, इनर्जी आउँछ, जोस जाँगर आउँछ, कहाँ हुँदैन।
त्यो पिट्ने पानी, यस्ता पिट्ने बानी बस्यो क्या हो? मिल्छ।
Good morning, good morning, good morning मेरो जेठो छोरो।
अनि मलाई यो भाइले खेल्दा हुन्छ, भाइले खेल
एकदम हुन्छ। गुड मर्निङ मेरो कान्छो छोरो।
यसरी खेल्ने क्या, यसरी चुप चुप
मेरा दुवैजना छोराहरू चाहिँ एकदम के भएको यो मोबाइल पनि साह्रो साह्रो जस्तो मिलेर खेलिरहेछन्।
यसरी खेल्ने। मस्त।
साथी कहिले हुन्छ, मलाई साथी कहिले हुन्छ भन्थ्यो, अब भाइ पनि साथी भएर खेल्न थाल्यो। Are you happy?
I'm happy.
आमोइ आमोइ आमोइ।
He's playing. He's playing. He's playing.
अनि यो शिवांश एन्ड Sarvagya, this is my mehndi design.
मैले हजुरलाई लगाइदिएँ है।
हो त, कति राम्रो लागिरहेको
अनि यहाँ स्टार हेरिछ,
स्टार हेरिसक्यो, खुट्टाको स्टार हेरिसक्यो।
अब अर्को खुट्टाको स्टार देखाइछ।
वाह।
यो छोरो, यो कान्छो छोरो, यो कान्छो छोरो, यो जेठो छोरो।
ल म चाहिँ चिया पिउँछु है त। ल चरालाई यहाँ चामल छोडिदिनु पर्यो। अब अरू यहाँ पख न पख छोरो, यहाँ थोरै लिग, हातमा हातमा थोरै झिक न, यहीँ छोडिदियो, यहाँ ओभानो ठाउँमा यहीँ आउँछु। ल तिमी पनि झिक, मुखमा हाल्ने होइन है, झिक। त्यता नलग न, त्यो पानी पर्छ क्या, यता यता ओभानो ठाउँमा। यता के गोरु त दसतिर छर्नु पर्दैन, त्यहीँ हो। ल भाँडे लिक त्यहीँ उ गर बिस्तारै। हो
भयो, पुरै नै खायो,
खोइ खाए आएकै छैन, खाए।
पुरै नै खायो।
अनि हेर न, खुर्सानी त पहेँलो पहेँलो भएछ त, के भन्छौ?
बाई बाई खुर्सानीको बोटा।
यो हेयर कट टिचरले यस्तो हेयर कट काटेर नआउनु भन्नुभएको छ, बाबाले पुरै निकालिदिनु भएको छ। म गएको भए यस्तो पुरै निकाल्दिनँ थिएँ क्या। मलाई चाहिँ दुई स्टेप राख्न मन थियो, अनि त्यसपछि अलिकति पनि राख्दिनँ मन थियो। खै यता फर्क त, वरिपरि घुमेर देखाउ त हेयर स्टाइल। बस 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 भयो। खै त एउटा पनि चरी आउनु भएन, कहाँ जानु भएछ? भयो सानो मान्छेको पनि भयो नाटक। चौतीकला सक्यो, चरा चाहिँ आउनु भएन, त्यो चामल चाहिँ हालिदिएको छ, एकछिनमा आउँछन् होला। दाल पाकिसक्यो, माम पाकिसक्यो, अब बाँकी छ तरकारी पकाउन। हजुर के कुन तरकारी खान्छ र? कुन तरकारी खाने आज? त्यो फर्सी मासु खानु हुँदैन, फर्सीको मुन्टा खाने कि आलु भुजिया खाने?
आलु भुजिया। मलाई के दिने भन्छु, आलु अनि त्यसपछि भुजा, तर मासु खाने दिन चाहिँ आलु भुजिया मासु भुजा।
अनि हजुर के खाने? हजुर के खाने?
हजुर
चाहिँ बोतल खाने, अनि त्यसपछि के के छ, लुगा खाने, डोरी खाने,
अनि हजुर अनि यो खाने, अनि यो खाने।
ओके, दाल पाकिसक्यो, माम पाकिसक्यो। अनि त्यसपछि हिजो फर्सीको मुन्टा केलाएर राखिसकेको छ, यो बनाउनु पर्छ। अनि दालमै मैले आलु उसिनेर हालिदिएको छु, त्यसको अचार बनाउनु पर्छ। ओके,
के हो मासुको बास्ना चाहिँ आएको छ त?
अर्काको घरमा होला। अल फ्रेन्ड्स, अब चाहिँ मेरो चाहिँ उता फर्सीको मुन्टा मैले पकाउनु थालेको थिएँ। छोरो मुन्टो तल चलाएर आउँछु। अनि यहाँ सानेलाई तेल लगाइदिनु पऱ्यो, उसको अब यो न्याप टाइम भइसकेको छ। अर्को छोरोलाई नि खुट्टामा हिजो कति तेल लगाइदिएँ मैले रातभरि। मलाई हिजो सन्चो थिएन, डायरिया भएको थियो, भमिटिङ भएको थियो। मैले त आमामा हिजो बेलुकाको खाना मैले साथीहरू कसरी बनाएँ भन्ने कुरा मलाई नै थाहा छ कि यदि मैले मात्रै खाएर मतलब यो बच्चालाई चाहिँ खुवाउनु नपर्ने थियो भने, म मात्रै बाँच्ने थियो भने म त सक्दिनँ थिएँ, म मस्त सुत्दिन्थेँ। यसले दुध चिउरा खान्थ्यो अथवा दुध ओट्स खान्थ्यो, मस्त सुत्दिन्थेँ। तर मैले हिजो चाहिँ साह्रै जक्कसँग खाना बनाएको हो, किनभने अगाडि दिनको खाएको अलरेडी भमिटिङ र डायरिया भएर सकिसकेको थियो होइन। अनि त्यसपछि आएर चाहिँ भोलिपल्ट मैले थोरै जाउलो खाएको कि सकि नसकी। अनि म यो मान्छेलाई खाइरहनु पर्छ 5 मिनटमा, अनि म कसरी ऊ हुन सक्छु कि तन्दुरुस्त र रिङ्गटा लाएर लडौँला जस्तो भएको थियो। सरलाई निन्द्रा लागिसकेको जस्तो छ। यो यसको चाहिँ ठ्याक्कै मेरो जस्तै अनुहार छ अरे हो त साथीहरू। यो ओठ छ नि, यो ओठ ठ्याक्कै मम्मीको जस्तै छ अरे।
छैन,
तिम्रो चाहिँ बाबाको जस्तो छ अरे, यसको चाहिँ मामुको जस्तो छ अरे त।
होइन, मेरो मामुको जस्तो, मेरो भाइ जस्तै छ, हजुरको चाहिँ बाउ जस्तै छ।
हो, विष्णु प्रसाद जस्तो। ल ल,
होइन, हजुरको चाहिँ मेरो बाबाको जस्तो, अनि त्यसपछि भाइको चाहिँ उसको दादाको जस्तो।
जो भाइलाई निन्द्रा लाग्छ म त्यति लगाइदिन्छु ल भाइलाई। हस्, ल ल ल, ओके।
अनि मलाई पनि। फर्स्ट म।
मेरो छोरोको कपाल चाहिँ कस्तो अगाडि आइरहने क्या, अनि त्यसो चाहिँ यो एकछिन सेट गर्नको लागि हेयरब्यान्ड लगाएर राखेको। अब क्रिम लगाइदिनु पऱ्यो। ल बाई बाई बाई।
अब त ढिलो गऱ्यो भने त यता गाद्रा गुद्रुक लडेर कहाँ पुग्छ, गर्नै हुँदैन, ढिलो पनि गर्नु हुँदैन।
मैले ट्याक्कै 9 बजे अफिस पनि आएँ अनि यसो थोपडा पनि देखाइदिएँ। त्यसपछि चाहिँ तपाईँहरूलाई मनपर्ने भनेको त अफिसको वरिपरिको भ्यू हो नि त, नेचुरल भ्यू तपाईँहरूलाई देखाइदिनु पऱ्यो। तपाईँहरूको पनि दिन एकदम राम्रो होस् भनेर मैले देखाइदिएँ क्या, यस्तो ब्युटिफुल नेचुरल भ्यू होइन। त्यसपछि आज धेरै दिन भयो, अब आज त वेट चेक गर्नु पऱ्यो नि त। अस्ति 61 केजी जस्तै थियो होइन, 61 यस्तै समथिङ कति थियो। आज चेक गरौँ कति छ भनेर। त्यसपछि ल अहिले 0 छ, कति भयो त? It's 60। यो अब अलिकति मोबाइलको पनि वेट मानौँ होइन। सो 60 केजी, 1 केजी जति घटेछ होइन। के थाहा डायरिया र भमिटिङले पनि हुनसक्छ।
3 hours later.
3 घन्टापछि फेरि म अफिसको मिनी ब्रेकमा छोरोलाई भेट्न आएँ। छोरो यति स्माइलिङ भएर बसिरहेछ त कति ह्याप्पी हुन्छु कि म। यति छोरोलाई देखेपछि त सबै तनाव हराइहाल्छ नि। अनि छोरो यहाँ ह्याप्पी भएर उसको त्यहीँ बस्ने सिटिङ एकदम आफ्नो आफै बस्ने उसमा प्र्याक्टिसमा छ। र अब भने फेरि मेरो चाहिँ अब अफिस जाने जाने टाइम भइसकेको छ। त्यसपछि जानु अघि चाहिँ अलिकति खाजा खाएर जानु पर्यो होइन। अनि यसमा चाहिँ धेरै गुलियो हुने भएर मैले ओट्स पनि मिसाइदिएँ क्या, ओट्स थियो नि त, ओट्स पनि मिसाइदिएँ। अनि ओट्स पनि मिसाएर चाहिँ मैले खान लागेको अरे। अनि हजुर चाहिँ चुप्पो लागिस्यो खान लागेको। अनि त्यसपछि आएर चाहिँ छोरोलाई चाहिँ मैले जे खाएँ त्यही चाहिन्छ क्या, यस्तो हो नि त फेरि सरलाई त। अनि यहाँ चाहिँ हाम्रो अन्टीलाई पनि अलिकति चिया बनाइदिन थालेको मैले। मौसम एकदम सुहाना छ। अफिसबाट आएपछि त मिठो मिठो खाजा खान पाइयो कि साथीहरू आज है। उहाँ ठुलमामुकोमा आज श्राद्ध थियो, जान पाइएन, अलि सन्चो पनि नभएको हो कि, अनि अफिस पनि थियो नि त, यतिखेर चाहिँ आएछ। ओके, आजको भिडियो लामो भयो। Thank you so much for watching us guys. Bye bye, see you in another vlog.